भयो आमा, माम ल्याइदिउँ, ल्याइदिनु।
हेल्प नगर, हामीले हेल्प गर्नु पर्दैन भनेर भन्नुहुन्छ होइन।
कति राम्रो
राम्रो के
मन्के रोटी थालमा है। सबैजना खाँदै हुनुहुन्छ, कस्तो खुसी लाग्यो। Bye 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 bye. Happy birthday Sizzling Raine. सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु हजुरहरूकै आफ्नै प्यारी सिजलिङ राइने। अनि आज त हजुरहरूले बाहिर टाइटल थाहा पाइसक्नुभयो, तर यो चाहिँ मैले भिडियो कन्टिन्यू गर्छु भोलि भनेर सोचेको छु, because अब मलाई चाहिँ एकदम सुपर फ्रेस भ्लगहरू हालिराख्नु मन परेको छ नि त। हिजोको मुकबाङ हेर्नुभयो हजुरहरूले दिदीसँगको होइन, त्यो पनि हिजोको हिजै पोस्ट गरेको। अनि यो मेरो अहिले त कन्टिन्यू गर्दैछु, तर मेरो बर्थडेको दिन भोलिपल्ट कन्टिन्यू हुन्छ अनि भोलिपल्ट नै अपलोड हुन्छ क्या। सुपर फ्रेस भ्लगहरू आइरहेको छ। अब त्यो हजुरहरूलाई के कस्तो लाग्दैछ, अस्तितिर चाहिँ एक दिन लेट थियो, अहिले त छैन। अनि मलाई थाहा छ एकदम धेरैजनाले happy birthday happy birthday happy birthday लेख्नुहुन्छ भनेर अहिले नै पनि एडभान्समा thank you भन्न चाहन्छु। अनि इन्स्टाग्रामहरूतिर हेरि नै हाल्छु होइन, जत्तिकै हेर्छु हेरि नै हाल्छु। अनि गाइज अहिले चाहिँ हामी जान लागेको छौँ हाम्रो फेभरेट लसलोक सलोन। त्यहाँ चाहिँ अब सधैँ हामीले ल्यासेसहरू लाउने त्यहीँ हो, फेसियलदेखि लिएर, फेसियल चाहिँ म कहिले कहिले गर्छु, अहिले त नगरेको धेरै भयो। अनि हेयरहरूदेखि लिएर कलरहरूदेखि लिएर नेल्सहरूदेखि लिएर एभ्रिथिङ हामी लसलुक्समै गर्छौँ नि त, जुन चाहिँ बौद्धमा छ। दिदी र म चाहिँ जान आँटेको, नेल्सहरू नगरेको पनि धेरै भयो, नेल्स चाहिँ ठुट्टे छ। नेचुरल नेल्स पनि राम्रो आउँछ कि, तर त्यो नेल पोलिस लगाइराख्नु झ्याउ लाग्छ क्या त, एक्सटेन्सन गरे पछाडि त ढुक्क हुन्छ। एक्सटेन्सन गर्न जानु लागेको म र दिदी, म त खुसी, किन यति धेरै खुसी भएको होला है, खुसी हुनुपर्छ। अनि के यो चाहिँ म अस्तिको दिन मम्मीलाई सपिङ गरिदिएको थिएँ नि, अस्तिको दिनको भ्लगमा हेर्नुभयो कि, त्यो चाहिँ मैले यहाँ पठाउन आँटेको। अनि मैले कमेन्ट देख्दै थिएँ सिजलिङको चोइस मन परेन, मम्मीलाई सुहाउँदैन, फिक्स हो, मम्मीलाई सुहाउने पो किनिदिनुपर्छ त भनेर भन्नुभएको थियो। त्यो म कमेन्टहरू सबै पढ्छु, त्यो त हजुरलाई जे लाग्यो त्यही नै भन्नुभएको थियो, तर तपाईँ गलत हुनुहुन्छ। मम्मीलाई यति मन पऱ्यो भिडियो हेरेर, कहिले पठाइदिन्छ, कति मन पऱ्यो, कहिले लगाउँ भएर भनिसक्नुभयो होइन। मम्मी क्या खुसी भइराख्नु भएको थियो। अब रियाक्सन भनेको त त्यस्तै हो, सधैँ रियाक्सन आउँछ भन्ने नि छैन, तर आएको चाहिँ थियो। तर मैले हजुरहरू सामु चाहिँ क्यामेरामा चाहिँ अब त्यो खिच्न सकिनँ। मम्मीलाई एकदमै मन पर्यो, जुन मैले अस्तिको दिन किनिदिएको छु दुई सेट, एकदमै अब उहाँले लगाएर कहाँ कहाँ जानुहुन्छ, टिकटक बनाउनुहुन्छ थाहा छ मलाई, हेर्नु होइन। यो पुऱ्याउँदै पुऱ्याउँदै जान्छु। न्यानो भएर आइपुग्यो, न्यानो न्यानो। साथीहरू हामी चाहिँ बौद्ध आइसक्यौँ होइन, यहाँ पार्क गर्दै थियौँ अनि अब जाँदैछौँ लसलुक्स। लसलुक्स त हजुरहरूलाई कति थाहा छ, लोकेसन कहाँ हो कहाँ हो भन्ने लिनुभयो, म देखाइदिन्छु नि। तर पनि नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ हामीले सबै थोक गर्ने भनेको यहीँ हो, सबै थोक गर्ने भनेको यहीँ हो, सबै एभ्रिथिङ। पुलिस स्टेसनको अपोजिट यहाँ हेर्नु कत्रो बोर्डमा छ लसलुक्स सलोन भनेर। चक्कर लगाएर यहाँ जेब्रा क्रसिङबाट चाहिँ क्रस गर्नुपर्ने हुन्छ। फर्स्टमा अब यहाँ गएर चाहिँ पेडिक्योर गर्ने, मेनिक्योर गर्ने, अनि त्यस पछाडि अरू हेलो अरू स्टार्ट हुन्छ। सो शान्ति दिदी चाहिँ ल्यासेसहरूको लागि जानुभयो कि माथि। अब चाहिँ म मेनिक्योर पेडिक्योर गर्छु, आनन्दले बस्छु, मस्तसँग निन्द्रा लाग्छ मलाई त त्यो बेसी मसाजहरू मजा आएर क्या। अब स्टार्ट गर्छु ल, किनभने मैले भ्लग गर्नु मिल्दैन क्या, यता पनि खाली हुँदैन, यता नि खाली हुँदैन, यता नि खाली हुँदैन। सो अहिले म देखाउँछु नि। मस्त मलाई त क्या निन्द्रा लागेर जहिले त्यस्तै हुन्छ, जब त्यो मसाजहरू हुन्छ नि बडीमा छुन साथ निन्द्रा लाग्छ। अझै पेडिक्योर भइरहेको छ, मेनिक्योर त भइसक्यो, अब लाउनु पर्ने हुन्छ नेल्स। गाइस फाइनली आफ्टर कति यहाँ आएको कति हो, 3 बजे, 4 5 6 7 7:30 भइसक्यो होइन। हामी यहाँ आइपुगेको 3 बजे थियो। मेनिक्योर पेडिक्योर अनि फुटमा चाहिँ के अरे जेल मात्रै गरेँ, अनि त्यस पछाडि नेल एक्सटेन्सन गरेँ होइन। अहिलेसम्मको मेरो बेस्ट मलाई मन परेको यस्तो मन पऱ्यो।
यहाँ दवा बहिनीले यस्तो राम्रो बनाइदिनु भयो, thank you so much बहिनी। एकछिनमा म हजुरहरूलाई देखाउँछु ल। कुन डिजाइन गर्ने कुन डिजाइन गर्ने भन्दा सधैँ आउँदा त्यस्तो भइरहेको हुन्छ क्या, कुन गर्ने कुन गर्ने। गाइज हजुरहरूलाई नि होइन यो नेल्स मेरो यो डिजाइन मन पऱ्यो भने प्लिज यहाँ लस लुक्समा यो पिकासो नेल्स पनि यही लस लुक्सकै हो। कति फ्लोरमा, थर्ड फ्लोरमा छ। लस लुक्स चाहिँ तल फर्स्ट फ्लोरमा छ होइन। आएर सिजलिङ नानाको जस्तै कि त मभन्दा ठुलो हुनुहुन्छ भने सिजलिङ बहिनीको जस्तै डिजाइन गरिदिनु न भन्नुभयो भने स्योर गरिदिनुहुन्छ। कस्तो मन पऱ्यो क्या मलाई, पर्सनल चाहिँ मलाई मन पऱ्यो। अब हजुरहरूलाई कस्तो लाग्छ पक्का म देखाउँछु। यहाँ हेर्नुहोस्, बहिनी यसरी देखाइदिनुहोस् त माथिबाट, कस्तो मन परेको क्या। यसमा त्यस्तै टाइपको ड्रेसअप गऱ्यो भने त ब्याडी देख्छ गाइज। प्लिज ल म एकदम रिकमेन्ड गर्छु है, आएर सिजलिङ बहिनीको जस्तो नेल्स भनेर चाहिँ बनाउनै पर्ने हुन्छ। बहिनी यहाँ कसैजना अब 4-5 जना कोही आउनुभयो भने पनि म नेक्स्ट टाइम आउँदा भन्नु ल, भन्नु है, नलजाइकन भन्नु, जसलाई पनि भन्नुभयो भने पनि हुन्छ क्या। सिजलिङ दिदीको देखेर आएको नि भनेर भन्नु, दामी गरिदिनुहुन्छ नै। भन्नु भएन भने पनि दामी नै गरिदिनुहुन्छ कि, तर पनि ए आउनुभएको थियो मेरो भिडियो हेरेर भन्ने मलाई पनि लाग्छ नि त। बहिनी नेक्स्ट टाइम आउँदाखेरि म सोध्छु है हजुरलाई ल। कस्तो मन पर्यो, thank you so much. अनि लस लुक्सको लोकेसन त मैले हजुरलाई देखाइ नै हालेको छु, प्लस देख्नु नै भएन भने पनि गुगल म्यापमा सर्च गरेर आउनुहोस् लस लुक्स सलोन भनेर, टक्क आइहाल्छ। हस्, कस्तो खुसी भएँ, म त जान लागेको रहेछु। यहाँ पनि उयो गर्नुपर्छ। कस्तो मन पर्यो। ए अघि मैले लगाएको नि त, कहाँ के गर्दै थिएँ, कहाँ नेल पलिस लगाएर। कस्तो मन पर्यो हो बहिनी मलाई साँच्चीमै अति। डिजाइनहरू दामी दामी लिएर आउनु हुँदा नि हुन्छ, अब आफूलाई जस्तो मनपर्छ त्यस्तै। म त डिजाइन खोज्नु नै अब कन्फ्युज हुन्छु कि। मन पऱ्यो नि गाइज, हेर्नुहोस् त मेरो नेल्स, मेरो बर्थडे नेल्स। बर्थडे नेल्स होइन, अब एक महिना जति त मजाले टिकिहाल्छ यहाँ गरे पछाडि त। अरू बेला पनि म यहीँ त गर्छु सधैँ, यतापट्टि हो, मजाले गर्नुहुन्छ क्या एकदम क्लिन वेमा। भयो। अब ए अब फेरि एकचोटि हेरेको हेरेछु है गाइज, हेरेको हेरेछु। अब फेरि यो नेल्सले चाहिँ नि लु अब ट्याक्कै याद गर्नु कि आजको डेट कति हो बहिनी? नोभेम्बर 25 हो कि। अब डिसेम्बर 25 सम्म यो रहन्छ कि रहँदैन? एक महिना त मजाले टिकाउँछु त म यहाँ गरेर पछाडि त नेल्स त एक महिना बेसी हुन्छ, तर कहिले कहिले चाहिँ आफै निकालिदिन्छु किनभने चाहिँ बढेर माथि आउँछ नि त नि, त्यही भएर। गाइज हामी चाहिँ नेल्सहरू गरेर पनि आइसक्यौँ घर। मैले अगाडि पनि भनेको थिएँ यो भिडियो त मैले बिहान कन्टिन्यू गर्छु भनेर, बिहान कन्टिन्यू गर्छु। हस्, happy birthday Sizzling Rohini. Good morning everyone and happy birthday to me. Happy birthday to me. Happy birthday dear Sizzling. Happy birthday to you. Happy birthday भन, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे। ला मेरो लुगा के छ साथीहरू, आजको भिडियोमा आज नै पोस्ट गर्नेछु। मेरो बर्थडे हो आज, अनि हजुरले बाई the title पनि थाहा पाइ नै सक्नु भएको छ त्यो त होइन। अनि म रेडी हुँदैछु, भिडियो पनि अहिले कन्टिन्यू गर्दैछु because हामीलाई छिटो पनि जानु छ। अनि यसपालि चाहिँ अब कतिजनाले चाहिँ अब घरमा किन नमनाउनु भएको भन्ने पनि हुन्छ। यहाँ पनि घरै हो, आमा दिदीहरूसँग छु है। अनि अरू बेला लास्ट इयर त मैले मम्मी बाबाहरू, मेरो फ्यामिली, मेरो लाई सक्नु आँट्यो। यहाँ अघि बिहानै मलाई एकदम इमोसनल बनाइसक्नु भएको छ because when it comes to मेरो एकदम क्लोज वान्स नि होइन, म एकदम इमोसनल हुन्छु क्या त उनीहरूको वर्ड्सले, उनीहरूको हुन्छ नि। अनि राति पनि केटीहरूले मेसेज गर्छ त्यस्तै 12 बजे, अनि सानो दिदीले बिहानै त्यस्तै होइन। अनि कस्तो स्पेसल फिल भइरहेको छ अब बर्थडेको दिन झन् स्पेसल फिल गराउँदा, स्पेसल फिल हुँदा झन् खुसी लाग्ने के। बर्थडे चाहिँ मैले एकदम सिम्पल वेमा गर्नु छ क्या त। अब आज जे देख्नुहुन्छ त्यति नै हो। अनि अब नेक्स्ट भिडियोमा थाहा छैन जे नि हुनसक्छ, तर अहिलेको लागि चाहिँ होइन लाइक आमाहरूसँग सेलिब्रेट गर्नु लागेको। अनि हाम्रो आमाले भनिदिइसक्नु भएको छ त्यहाँ चाहिँ गएर खानाहरू दिने हो नि। अहिले भन्दिनँ, म जस्ट भन्दै भन्दै जान्छु नि, यहाँ ढिलो भएर यहाँ अहिले फेरि कस्तो प्रिटी हो मेरो दिदी।
बर्थडे भएर मात्र बचिस् त।
हो म लगाइहाल्छु ल मेरो कुर्ता।
आमा, कस्तो राम्रो देखेको हौ अनि।
सिम्पल भएको छु लाइक हुन्छ नि कपालहरू पनि यत्तिकै मैले कपाल।
भेरी प्रिटी, एलिगेन्ट यस्तो छ है बर्थडे आउटफिट चाहिँ। First outfit, not the whole day.
first आमाले बिहान विस गर्नुभएको थियो।
Happy birthday, happy birthday.
Thank you मेरो आमा, thank you so much.
ल, अरूलाई मात्रै खुसी पार्ने होइन, आफू पनि खुसी हुनु, आफूलाई पनि चिन्नु, आफूलाई पनि टाइम दिनु है।
Yes, sir.
बिहान सानो
सधैँ।
लगाइदिन्छु भनेर यहाँ कुरेर कुरेर बसेको यो गङ्गाजल। ल
लाइक मलाई यस्तै भइरहेको छ मेरो बर्थडेमा, किन हो कि कसम भनेको।
मेकअप बिग्रिन्छ।
I am not crying but like के भन्छ, खुसीको आँसु हुन्छ नि।
खुसीको आँसु।
लाइक म अब दो मम्मी बाबासँग त छुइनँ, बट त्यस्तो फिल हुँदै हुँदैन क्या उता यहाँ होइन। अनि म कुन वेमा अझै सिम्पल देखिन सक्छु प्लिज भनिदिनु सानो दिदी, म त्यस्तै लेभलको सिम्पल हुन चाहन्छु आज, because मेरो बर्थडे नै मलाई सिम्पल वेमा गर्नु छ नि त आजको यो भिडियोमा।
योभन्दा सिम्पल त कति हुन्छ त अब।
योभन्दा सिम्पल त कति हुन्छ त
अब अहिले टाइम छैन हामीसँग इधर उधर गर्नलाई, अहिले यति मात्रै
होइन, ठिक छ। किन भन्दाखेरि हामी 8:30 पुग्नुपर्ने कि गाइस, 8 अलरेडी बजिसक्यो।
ल यो चाहिँ गङ्गाजल, मेरो छोरी चाहिँ एकदम शुद्ध हुनु, पवित्र हुनु है। मलाई पनि यसो
चाहिँ आमा आउन भन्नु न, म यहाँ कस्तो भइरहेको छु झन्।
यो चाहिँ हाम्रो गङ्गाजल हो।
शान्तिले ल्याएको एकचोटि
तिमी पनि त्यस्तै गङ्गै हो होइन, गङ्गालाई गङ्गाजल राखेको खुसी लाग्यो कि हेर्नु, फोटो राख्नु पनि नआएर होइन।
हजुर
मलाई त तै पनि मैले कन्ट्रोल गरेर राखेको नि बिहान हो आएन।
राख्नु भएको छ त स्टोरीमा।
छोरीको सबै दिन राम्रो भएर जाओस् है।
बार बार दिन ये आए, बार बार दिन ये गाए, तुम जियो।
कहाँनिर छोरीको शान्ति समृद्धि
आम्बो होइन होला,
मेरो बाङ्गो लाग्यो ठिक है, सधैँ त्यस्तै होइन। ठिक छ अब, ठिक छ।
लकी हुन्छ यो।
बाङ्गो नै लाउनु पर्छ अरे।
लक्की जहिले नै बाङ्गो लाग्छ क्या अरूले लगाइदिनु हुँदा, अब आफै कहिले कहिले आफै लाउँदा पनि बाङ्गो लाग्छ।
चन्दन पनि लगाइदिनुपर्छ।
हुन्छ, thank you आमा, thank you आमा।
कस्तो राम्ररी देखेको हो कसम।
यो गणेश स्थान आउनुहोस् भन्ने आउनु भएन,
गणेश
गणेश स्थानमा त उहाँ सुते सुते हुनुहुन्छ। गणेश स्थान चाहिँ
आमाले गणेश थानमा भन्नुभएको थियो, गणेश थानको प्रसाद।
गणेश स्थानको प्रसाद यो। ल छोरीको राम्रो होस् है। ल ल सधैँ यस्तै खुसी भएको, यस्तै प्रगति उन्नति भएको हेर्नु पाऊँ भन।
thank you आमा, thank you so much, thank you, thank you आमा।
यो ज्याकेट धकालेर हिँड ल।
हुन्छ आमा,
त्यसको बाहिरबाट यही ज्याकेट लगायो हुन्छ अहिले।
हो आमाको के
अँ
ल फुकालेर दिउँ।
हुन्छ, यो यहाँ राख्छु एकछिन।
अब मैले पनि कति पछि
आमाको गिफ्ट,
लगाइनै दिन्छु छोरो।
Thank you आमा,
ल सधैँ यस्तै खुसी भएर रोग व्याध केही नलागोस्, सब कुरो हटेर जाओस् मेरो छोरोको है।
हजुर Thank you आमा, thank you so much.
ल अझै प्रगति उन्नति गर्नुहोस् होइन।
हुन्छ
कस्तो हो त आमामामामा,
हुन्छ आमा,
यता हेर्नु त के हो?
ल यो प्रसादहरू राख भगवान् गणेशको।
हुन्छ, यो राख्छु अनि यो लगाउँछु अनि छिटो छिटो गएर आउँछु।
ल
म अलिकति टिका लगाइदिन्छु।
लाउनुहोस् न त हजुर पनि झन् अब उसले तिमीले गर्दै बहिनी नजिक भएको हो नि त। धेरै धेरै बधाई।
आमा ए आमाले टिका
आमा
मलाई पनि बधाई नि फेरि, मलाई पनि त बधाई चाहिएन,
लगाइदिनुहुन्छ नि त। Happy birthday to you Sizzling
पनि बधाई।
thank you so much.
Rohini.
अहिले जस्तो केही नभन्नु प्लिज, यति भयो बस ल, सक्यो ल। I don't want be so emotional anymore.
अनि खोइ त बहिनीको गिफ्ट?
Gift त तल छ, हिजै दिइसकेँ मैले नि।
मैले गिफ्ट त हिजै पाइसकेँ त दिदीको गिफ्ट।
अनि बर्थडेको दिनमा त अनि हिजै दिएको
होइन दिनु त भएको छ नि, तर होस् न, केही हुँदैन, एकछिनमा हामी त चलिहाल्छ आमा।
हवस् केही छैन, छँदैछ।
Thank you so much मेरो प्यारी आमा, यति धेरै मायाको लागि thank you.
माया त
मायाको माया।
आमाको नामै माया, अनि त्यही भएर दही अलिकति खुवाइदियो छोरो, चन्दन लगाइदिन्छु भनेको।
ठिकै टाइममा जाँदा नि हुन्थ्यो कि, तर अब हजुरआमाहरूको चाहिँ पुरा औषधि खाने टाइमहरू छ अरे क्या, छिटो खाना खाएर 9 बजीसम्म त खाइसक्नुपर्छ अरे नि त, त्यही भएर। अनि खानाको लागि त अलरेडी गरिसकेको छ सबै होइन, तर पनि अब खाली हात त जानु उयो भएन।
5 प्याकेट 5
अनि स्पेसली अब केक लिएर जाँदै छुइनौँ, किन भन्दाखेरि अब बर्थडेमा नि किन केक छैन भन्ने जस्तो नि हुन्छ नि त हजुरहरूलाई। तर त्यहाँ सबै गुरुआमालाई सोधेको होइन, बुढाबुढीलाई चाहिँ सबै अब डायबिटिज छ, सुगर छ, गुलीहरू दिनुहुन्न अरे क्या, अनि त्यही भएर चाहिँ केक पनि नलाने, तेल दाल बिस्किटहरू सबै के के लिएर जानु आँटेको।
तेल एक सनफ्लावरको तेल
अलिकति हेल्दी हेल्दी बुढो मान्छेहरूलाई के के हुन्छ उयोहरू पनि खानुहुन्छ, चिउराहरू। चिउरा खानुहुने चिउरा मिस दिदी।
चिरा पनि दाइ कति किलो? 5 किलो अट्छ अगाडि।
I'm loving my nails.
त्यो यो चाहिँ तैँले हातमा यसो भयो
एक कार्टुन तेल भयो यो। हजुर हुन्छ, प्याकेटमा दिनुहोस्, प्याकेटको मिठो हुन्छ होला हौ, खुल्लाको भन्दा नि प्याकेटको मिठो हुन्छ। अब म कपालहरू पनि सुकेको छुइनँ। मैले हिजो हामीले क्या है प्लान गरेको थियौँ कपाल यस्तो बनाएर जाने, उस्तो ल यस्तो ल भन्दै है, तर ढिलो भयो।
चिसो हुन्छ।
ठिकै छ, केही छैन। मलाई चाहिँ त्यसो आज नक्कल झक्कलै पार्नु मनै छैन क्या।
नक्कल भइसकिस् त, योभन्दा नक्कल कति हुन्छ हौ।
बर्थडे गर्ल यस्तो छ है साथीहरू, बर्थडे गर्ल दिदीले सामान स्कुटीमा हाल्दै हुन्छ, आधी मैले यहाँ बोकेँ अनि यहाँ दाइलाई पैसा चेन्ज गर्नु लगाउँदैछु।
भरे आमाहरूलाई के हो त ढोग्दाखेरि आशीर्वाद थाप्दाखेरि सबैलाई हातमा दिनु पर्यो क्या। 50 जना जति हुनुहुन्छ। दाइ लिनुहोस् त। हामी यहाँ भक्तपुर दरबार स्क्वायर पनि आइसक्यौँ, उतापट्टि हो है दरबार स्क्वायर चाहिँ। अनि जाँदैछौँ, हाम्रो लोकेसन चाहिँ पुग्नुपर्ने हो चाँगु नारायण। हजुर, it's cold, but it's my birthday, so I'm feeling hot.
म हुर्केको ठाउँ यही हो।
चाहिँ हजुरलाई गल्ली गल्ली थाहा छ, पुरै चप्पा चप्पा थाहा छ। हामी चाहिँ आइपुग्यौँ यहाँ मानव कल्याण समाज सेवा घर, जुन चाहिँ कहाँ छ, झौखेल भक्तपुरमा छ। आमै नि परबाट हेरिराख्नु भएको छ। ए कोपा कोमाहरूको याद आउँछ बुढाबुढी देख्दा त मलाई त कस्तो क्या है। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते नमस्ते
नमस्ते।
नमस्ते।
म त यहाँ आएको छु नि पहिलाको पालि, 2 वर्ष अगाडिको।
हो हामी चाहिँ यहाँ आइपुगेर चाहिँ उहाँहरूले स्वागत मन्तव्य पनि राखिदिनु भयो। धेरै धेरै धन्यवाद मानव कल्याण समाज परिवारलाई। अनि उहाँहरूको एउटा यहाँ आइसके पछाडि पाहुनाहरूलाई होइन एउटा चलन छ है, त्यसको लागि चाहिँ यहाँ टिका खदाले स्वागत गर्नु हुँदो रहेछ। सो दिदीले नै मलाई लगाइदिँदै हुनुहुन्छ।
हस्,
Thank you so much.
त्यो खाँदा पनि लगाइदिनुहोस्।
Thank you, thank you, thank you so much,
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ स्वस्थ मस्त व्यस्त बस्नुहोला।
thank you so much. धन्यवाद,
सधैँ पुगिरहोस्।
धन्यवाद।
अस्त व्यस्त नभइकन स्वस्थ र मस्त जीवन
मैले पनि सिकेँ साथीहरू, अस्तव्यस्त नभइकन स्वस्थ र मस्त रहनु है।
मस्त दीपलाई प्रज्वलन गर्नेछौँ, अँध्यारोबाट उज्यालोतर्फ दीप जगाउनेछौँ। हजुरले पनि हात लगाइदिनुहोस् भए आउनु। हस्, धन्यवाद। पनि हजुरलाई धेरै धेरै शुभकामना।
Thank you so much.
अझै 11 है।
हजुर,
ठेगाना सूर्यविनायक हो।
ठेगाना त झापा हो, जे हुन्छ लेखिदिनु पनि हुन्छ।
झापा मैले झापै लेखिदिएँ, हाल चाहिँ सूर्यविनायक।
सूर्यविनायक। हजुर। सो हजुरहरूलाई मैले लोकेसन पनि देखाएँ होइन, अनि जो कोही पनि आउनु सक्नुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर आउनु होला। हजुरहरू अब आफ्नो स्पेसल ओकेजनमा अब लाइक बर्थडेहरू भयो, बर्थडेमा मात्र होइन, कतिजना मान्छेहरू नर्मली पनि डोनेट गर्न चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम फिल फ्री है हेल्प गर्नुको लागि चाहिँ। कसैले पनि हेल्प नगर, हामीलाई हेल्प गर्नु पर्दैन भनेर भन्नुहुन्न। जो कोही पनि देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ प्लिज है, मैले वुमेन वेलफेयर, हजुर वुमेन वेलफेयर सोसाइटीलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा।
मानव कल्याण। हस्, धन्यवाद।
मेरो बर्थडे यहाँ आएर सेलिब्रेट गर्न पाइरहेको छु म। सबैजना बुवा आमाहरू खाना खानु आउनुहोस्। हस् भन्दै उठ्दै हुनुहुन्छ। स्विट क्या, कस्तो स्विट त्यो उहाँहरूको मुहार हेर्दाखेरि नै कस्तो मुस्कान आउने क्या। आउनुहोस् बुवा, जाउँ खाना खानु, नातिनीसँग बसेर खाना खानुपर्छ है।
ल बाबु ल
है बुवा, बुवाले त मलाई अघि भनिसक्नु भएको छ नङ म त कति कुरा पो गरिसकेको थिएँ, सबै कुरा क्यामेरामा हुँदैन
ल ल ल ल ल ल मभन्दा नातिनी अग्ला छन् अनि के गर्नु?
होइन, अलिकति मात्रै नङ नपाल्नु रे, अब झार उखेल्नुपर्छ रे, घाँस काट्नुपर्छ रे, काम गर्दा अप्ठ्यारो हुन्छ अनि घाउ हुन्छ रे,
यो साथीले जाउँ भने हुन्छ काममा जानु पर्यो, सहायता दिनु पर्यो, सहायता दिउँ भनेको ठाउँमा दिनु पर्यो होइन त।
हो त।
अनि त्यो हुँदाखेरि के हुन्छ भने सबै देश एकै नाश हुँदैन। कुनै घरमा भुँडीमा मान्छे मरुबाउ भएको हुन्छ, त्यस घरमा काम भ्याएको हुँदैन, सहयोग दिन जानु पर्यो। सहयोग दिन जानु पर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि यो च्यातिन्छ, काम
नङ च्यातिन्छ अनि घाउ हुन्छ रे। लु जाउँ माम खानु।
नुन राम्रो छ अरे तपाईँ।
राम्रो छ, राम्रो छ बुवा, आमै कति राम्रो, राम्रो नि, यत्रो लामो लामो।
ए उहाँ त पहिला पनि हुनुहुन्थ्यो, मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? यो राम्रो है।
ल जाउँ जाउँ माम खानु। आउनु बुवा, आउनु आउनु बुवा, आउनुहोस्।
पहिला लामो लामो थियो, पहिला लामो लामो थियो भन्दै हुनुहुन्छ, लामो लामो थियो।
पहिला लामो लामो थियो भन्दै हुन्छ।
जगत भोक लागे थाप्लो ठटा, छोरा बाउलाई घाटतिर पठा, त चाहिँ खबटो तता।
आहे लरिबे, आहे लरिबरी, आहे। ल जाउँ माम खानु, आउनुहोस् आउनुहोस्।
जान्छु मात्रै भन न बाटुला, तिम्रो पहिल्यै चकुले कटुला।
आहे रमाइलो बुवा के। बुवा हजुरको घर कहाँ हो?
नि? तर हजुरहरूको घर त अब आफ्नो घर भनेको यहीँ हो, तर पहिला चाहिँ दोलखा। ए ओके हुन्छ, जाउँ जाउँ बुवा आउनु। हजुर जाउँ जाउँ, हाम हाम गर्नु। जाउँ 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 जाउँ। हाम्रो प्यारी माया आमाले चाहिँ हिजै यहाँ गुरुआमालाई चाहिँ कन्ट्याक्ट गर्नु भएर पनि सबै भनिसक्नु भएको छ के के गर्ने कस्तो गर्ने भनेर होइन। अनि मासु चाहिँ किन पो होइन सबैले?
यहाँ मासु चल्दैन, हामी शाकाहारी हो सबै।
ए यहाँ मासु चल्दैन, भेजिटेरियन सबैजना शाकाहारी हो, फाउन्डेसन नै शाकाहारी।
सबै भेजिटेरियन हो, सबै फाउन्डेसन।
त्यही भएर चाहिँ हामीसँग छ पनिर, अचार, दाल, भात। उहाँहरूले पस्किदिनुहुन्छ खाना चाहिँ। अनि आज मेरो शुभ जन्म अवसरमा चाहिँ म सबै बुवा आमाहरू दिदीहरू पनि देखेँ होइन, उहाँहरूलाई सबैजनालाई मेरो हातबाट दिनेछु खाना। ए कस्तो खुसी लाग्दैछ हौ। ला कतिचोटि भन्नु खुसी, तर भन्नुपर्छ because I am happy, म एकदमै खुसी छु, खुसी हुनुपर्छ होइन त म्याम? मलाई त आज त भन्नु पनि पाइनँ त, कुर्ताले मलाई कस्तो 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 राम्रो अरे, कस्तो देख्दैछ भनेर सोध्नु नि पाइनँ।
दामी देखेको छ।
Thank you so much. सबैजनालाई यहाँ खाना रेडी गरिदिँदै हुनुहुन्छ, रेडी पनि भइसक्यो, सबैजनालाई एकैचोटि दिने। सबैजना यहाँ माम वेट गर्दै हुनुहुन्छ, सबैजना अहिले नुहाएर निस्किनु भएको हो कि, अनि अगाडि घाम ताप्नु भएकोहरूले त तातो भइसक्यो, जाडो हुँदैछ, निस्किनु भएको हो नि त। सबैजना यहाँ बसिराख्नु भएको छ है गाइस। यहाँ बुवाहरू हुनुहुन्छ, यहाँ पर बुवा चिसो भयो, घाम ताप्नुपर्छ नि अहिले नि। हजुर ए ए हुन्छ बुवा हुन्छ, बुझेँ मैले। हँसिलो रसिलो हाम्रो बुवा यता हुनुहुन्छ होइन, हँसिलो। खाना रेडी। नमस्ते बुवा। नमस्ते। सबैजना खाँदै हुनुहुन्छ, कस्तो खुसी लाग्यो। उहाँहरूको आशीर्वाद रहोस् सधैँ। सबै बुवा आमाहरू सबैजनालाई चाहिँ खाना दिइसकेर चाहिँ हामी सबैजनाले दिइसकेर चाहिँ उहाँहरू चाहिँ मजाले खाँदै हुनुहुन्छ है। साइलेन्ट पारामा कहाँ हामी हल्ला गर्दै खानुहुन्छ त, कति मजाले खाइराख्नुहुन्छ गम गम। मिठो भयो आमा? मिठो छ, खानुपर्छ है। माम ल्याइदिउँ?
ल्याइदिनु।
ल्याइदिनु माम अरे हजुर खाना। मिठो, गुड हो, गुड। खानुपर्छ है, खानुपर्छ है, खानुहोस्। कस्तो सो अर्कै राम्रो फिल हुने क्या। अनि मैले मेरो केटीहरूलाई पनि मेरो यो बर्थडेमा चाहिँ एकदमै मिस गरिरहेको छु है। लास्ट इयर त मेरो अघि सबै स्ट्रिट डग्सहरू देखेँ कि, अन्त सबैभन्दा स्ट्रिट डग्स देख्ने त स्यान्डीलाई सुनाउँदै थिएँ क्या। सुस्मिताहरूले सरप्राइज गरेको थियो because I love feeding dogs नि त। अनि स्ट्रिट डग्सहरूलाई मैले अरू बेला फिड गरेको नि तिनीहरूले देख्थ्यो, अनि सबै क्यामेरामा हुँदैन तर त्यसलाई थाहा थियो क्या। अनि बिहानै लास्ट इयर त तँलाई सरप्राइज छ, बाल्टी बोकेर हिँड भन्छ, सरप्राइज छ भन्छ, फेरि बाल्टी बोकेर हिँड भन्छ होइन। के हो भरे त अम्बो यति यति धेरैलाई फिड गर्नु पायो, कस्तो खुसी लाग्यो होइन लास्ट इयर। अनि यो इयर चाहिँ अब बुवा आमाहरूलाई चाहिँ यसरी खाना खुवाउन पाइयो, कस्तो खुसी लाग्यो नि त। अनि मिस पनि गर्छु, अब ठिकै छ, सधैँ साथीहरू पनि सँगै हुँदैन है, कहिले कहाँ कहिले कहाँ त पुग्नै पर्ने हुन्छ। तिमीहरू जहाँबाट हेर्दैछौ थाहा छ, तिमीहरूले यो भ्लग चाहिँ अरू नहेरे पनि यो भ्लग चाहिँ हेर्दैछौ भनेर थाहा छ, तिमीहरू सबैलाई मिस गरेको छु। अनि के भएको भन्नु न अर्को कुरा, बुवा आमाहरू खाँदै हुनुहुन्छ, खानुहोस् ल, म उता गएर बोल्छु, खानुहोस् ल, हस्। यहाँबाट बसेर खाँदै हुन्छ, मिठो मिठो। अनि यस्तो भएको क्या। अनि मैले आज केटीहरूलाई भेट्ने भनेर जोस् मैले ग्रुप बनाउँदै थिएँ नि त, अब यस्तो युज टु भएको कि हाम्रो अब पहिला सुस्मिता अनि सुस्मिता मापेहरू त अब गएको 1-2 वर्ष भइसक्यो, धेरै भइसक्यो होइन। अब तिनीहरू पनि पहिला पहिला त्यस्तै झुक्किन्थे। अनि हाम्रो एली त अस्ति भर्खर मात्र गएको नि त अस्ट्रेलिया, त्यसलाई पनि ग्रुपमा हालेको छु कि मलाई लागिरहेको थियो कि त्यो अस्ट्रेलिया गएकै छैन जस्तो क्या। अनि कस्तो ए यो त अस्ट्रेलियामा पो छ त भनेर ग्रुपबाट रिमुभ गरिदिएँ क्या, कस्तो लाग्यो। लाइक I'm so grateful. अब यस्तो धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ मलाई होइन। म भन्छु नि I'm loved, I'm blessed, I'm happy भनेर म यत्तिकै भन्दिनँ क्या, यति माया गर्ने देखि नै राख्नुभएको छ होला अरू बेला पनि होइन। पेरेन्ट्सहरू, आफन्तजन, अब आफ्नो दाजुभाइ दिदीबहिनीहरू, अनि मेरो फ्रेन्ड सर्कल त्यो त देख्नु भएको छ नि त। कस्तो लाइक कस्तो खुसी लाग्छ क्या, त्यो एकदम म कस्तो भाग्यमानी छु भन्ने कुरा त एक्सप्लेन गर्नै सक्दिनँ क्या, एकदमै खुसी लाग्छ मलाई, खुसी लागिरहेछ अहिले पनि। अल्सो thank you San दिदी, हे सान दिदी, thank you for everything. बिहान त मलाई त oh my god thank you for existing यता उता अरे कि पिर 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 भने त म जब मेरो क्लोज वान्सहरूले यसरी उयो हुन्छ नि, फेरि अरूसँग मतलब छैन, हजुरले मलाई अलिकति पितिक्क गाली गर्नु न, म कस्तो हुन्छु अरू बेला जहिले। म तेजु दादाहरूले अस्ति मेरो सिजलिङ रोहिणी छ CZZ केही भन्नै हुँदैन, मेरो एकदम क्लोज मान्छे चाहिँ यतिमै म एकदम इमोसनल भइहाल्छु। अरूले त फेरि चाहे संसार इधर के उधर हो जाए मतलब नै मस्त, यति नै हुँदैन मलाई, मस्त मलाई जे होला होला हो। चियरफुल बुवा चाहिँ मुस्कान छाड्दै खानु हुँदैछ, खानु खानु खानु, वाम्मै वाम्मै आमामामा खानु हुँदैछ है सबैजनाले, खुसी लाग्यो खानु भएको देखेर। खानु खानु बुवा खानु। एकछिन बस्नु पर्यो, अब उहाँहरू खाना खाइसक्नु बित्तिकै कहाँ जानु छैन नि त, हामीलाई कहीँ टाढा जानु छैन, त्यस्तो बिजी छैन होइन। त्यही भएर चाहिँ मजाले उहाँहरूसँग गफ गर्छौँ। यस्तो हो क्या, मान्छे बाहिरबाट आएर एकैचोटि ए लु घुम्ने ए हाँस्नु त ए त्यस्तो हुँदैन क्या, एउटा कनेक्सन हुनुपर्छ क्या त, एउटा बन्ड चाहिँ त्यो फर्म गर्नुपर्छ क्या त। अब अघि अघि मजाले बाहिर बस्यौँ ओऱ्यौँ, त्यही भएर त उहाँ बुवा आमाहरूलाई चिने ओरे, मजाले बोले, जतिजनासँग नि बोलेको छैन नि। अब कसै चाहिँ अब त्यसै नेचरै त्यस्तो हुन्छ, नबोलिकन आफ्नै धुनमा बस्ने ओर्ने, तर अलिकति झेम्मे पछाडि के हो त मान्छे अलिकति कम्फर्टेबल हुन्छ नि त, अझै गफ गरेर बस्छ, हामीलाई त्यस्तो हतार पनि छैन। यहाँ आमा आउनु हुँदैछ घाम ताप्नु, सबैजना यहाँ अब घाम तापेर बस्ने। सबैजनाले चाहिँ खाना खाइसक्नु भएर चाहिँ यहाँ बसिराख्नु भएको छ। अब के मलाई ह्याप्पी बर्थडे टु you भन्नुहोस् ल। यहाँ बुवा पनि आउनु हुँदैछ, सबैजना बसिराखेको छु म साथीहरू, म हामी।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
सबैजनाको उहाँहरूको अब आशीर्वाद यसरी नै रहिरहोस् होइन। मलाई चाहिँ एकदमै खुसी लाग्यो, मनदेखि एकदमै खुसी लागिरहेको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् हुन्छ, बाई बाई बाई। ल आमो है नि बुवा, बाई बाई। स्विट हाँसिराख्नु ल, खै त हाँस्नु आएको जति बेस्टी।
ले उयो गरौँ। खै सानो दिदी यहाँ आइसक्यौँ त, हामी आइसक्यौँ त मजाले होइन। टन्नै भयो भात। अब के गर्नु नि?
काम गर्ने।
काम गर्ने, अब अलिअलि काम गर्दै बस्नुपर्छ नि त नि होइन। यत्तिकै बसिरह्यो भने त अल्छी हुन्छ नि त होइन। ए हाँस्दिनँ।
हाँसिदिनु न त एकचोटि। ए
फोटो खिच्न आयो? यसो यसो गरे, यसो यसो। हाँ, आपका नाम बताइए तो।
सोनिया।
सोनिया, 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 आप कितना सोनिया हो। Thank you, thank you.
Sanjeet, मेरे संजीत को बोलना कि मैं।
हाँ जान्छौँ ल, हामीलाई सम्झिनु ल, फेरि पछि पनि आउँछौँ ल, हुन्छ जाउँ ल। अब चाहिँ हामी गाइस यहाँबाट जान्छौँ है। अब मेन हामी भनेको यहाँ अब के अरे खाना खुवाउनु थियो, अनि खाना पनि खुवायौँ, गफ गऱ्यौँ, ओऱ्यौँ, अनि अलिकति फोटो पनि खिच्यौँ सबैजनासँग, एउटा मेमोरिज पनि हुन्छ नि त होइन। अनि आमा चाहिँ, हाम्रो आमा चाहिँ चाबेल जानु लाग्नुभयो कि हामी उतातिर घुम्नु पऱ्यो अर्को दिन आमा है। आज हामीसँग अलिकति टाइम भएन। Bye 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 bye, नमस्ते, बाई। हाँ ठिकै ठिकै, बाई, नमस्ते, बाई बाई, धेरै धेरै धन्यवाद, thank you so much. हामी चाहिँ यहाँबाट चाहिँ निस्केको साथीहरू। अनि आमाले मलाई गिफ्ट गर्नुभएको, ओ my God so warm, अम्बो कस्तो न्यानो क्या त एकदमै। सानो दिदीको पिङ्कमा, मेरो रेडमा।
पिङ्क हो यो?
ए sorry, so sorry, सानो colour blind भयो के हो मेरो त।
Bro, are you color blind or what?
No ma'am, thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
Welcome, फेरि फेरि आउँदै गर्नु होला।
हुन्छ हुन्छ सर, आउँछौँ नि, बर्थडेकै दिन मात्र आउनुपर्छ भन्ने छैन, पछि पछि फेरि आउँछौँ नि है।
छैन एकदम।
कस्तो मन खुसी भएर जाँदैछु मेरो। अब यो खुसी आज मात्रै नरहोस् होइन, सधैँ सधैँभरि यो खुसी रहोस्। एकदमै क्या भित्रदेखि खुसी हुन्छ नि, त्यस्तो पो भइरहेको छु त हौ साथीहरू। म त एकदमै खुसीको साथ फर्किँदैछु है। बुवा आमाको आशीर्वाद पाएँ। अब कतिको घर हुँदैन, कतिको परिवार हुँदैन, तर पनि यसरी यहाँ अब संस्थाहरूले यसरी विभिन्न संस्थाहरू खोलिएको हुन्छ, गभर्मेन्टल अर्गनाइजेसनहरू हुन्छ है। उहाँहरूले चाहिँ यसरी उहाँ बाँस घाँस कपास दिएर राख्नुभएको छ। Thank you so much भन्न चाहन्छु। आज तो मेरा बर्थडे है और आज मैं बहुत खुश हूँ। हो कसम से त्यो मेरो फेसमा अरू देखियो छ छैन त्यो थाहा छैन, तर म एकदम मनदेखि खुसी छु क्या त। ओके आमा चाहिँ अब चाबेल जान लाग्नुभयो कि, हामी चाहिँ बस्दै गर्छौँ।
मेरो बुढीले
आमा कस्तो देखियो हेरौँ है, यता हेर्नु न,
मलाई हतार हुन्छ, मुख हेर्नै फुर्सद छैन मलाई दिएर नि। यहाँ जुत्ता चाहिँ तल झिकेर राखेको छु कि लुगा लगाएर
राम्रो देख्छ। अस्तिको त त्यो राति लाइटमा हो नि त, रियलमा नेचुरल कलर कस्तो राम्रो छ क्या। आज एकादशी अरे आमा,
है। आज भात खानु हुँदैन है, पेटमा किरा पर्छ।
हो एकादशी, ए एकादशीको दिन, एकादशी बजारैमा
सुनसारा खाऊ न तिमीहरू।
हुन्छ आमा।
यसले तल रुममा लगेर राखेको छ।
पन्के रोटी थालमा है एकादशी बजारैमा। के भयो? आज ठ्याक्कै मेरो बर्थडेको दिन चाहिँ एकादशी पनि परेको रहेछ होइन साथीहरू। अनि आमा चाहिँ छिटो छिटो जानुभयो, हामीलाई मात्र पर्खेर बस्नु भएको थियो नि त, हामीलाई अलिकति टाइम लाग्यो क्या उता। तर पनि कस्तो हेर्नुहोस् त सिजलिङ भयो नि त, अरू बेला कति सुतेर बस्छ, हेर्नु कति सुतेर बस्छस् कि, कति 10 10:30 त हेर कति धेरै काम भ्याएर आइस। Thanks to Lush Looks. अनि कि घरिघरि चाहिँ अब आज ए मेरो फेस वास पनि ब्लू कलरको हेर्नु न, this is my face wash, जसको चाहिँ यहाँ यो मैले पोलेर खाइसकेँ, अनि यो यतिकै छ, ब्लू कलरमै छ, ब्लू कलर। यो वाला ब्लू मैले यो कुर्ता कहिले पनि लगाएको थिइनँ नि यो कलरको, मैले आज कस्तो देख्दैछ भनेर पनि भन्नु पाइनँ। बिहान जस्तो सुकै दिएको, तर मलाई एकदम एकदमै खुसी छु। अब मलाई याद छ यति धेरै इन्स्टाग्रामको मेरो डिएम्स होइन, ड्याङ ड्याङ म देखाइदिन्छु अलिकति ल, मैले दिदीको फोनबाट गर्दैछु कि, वेयर्स my phone? कसैको केही हेर्नु पाएको छुइनँ, केही हेर्नु पाएको छुइनँ। सबैजनालाई म one by one text reply गर्छु। हजुर आमा, ए चुडेल नि हौ साइडमा, राम्रो देखियो आमा। उहाँ कस्तो भिलेन पाराले हेर्दै हुनुहुन्छ। टक्क बाई बाई, सी you. हुन्छ हस्, सक्दैन नि फेरि। अनि म भन्दै थिएँ जतिजनाले पनि विस गर्नुभएको छ धेरै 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 एकदमै धेरै धन्यवाद होइन। दो मैले अब रिप्लाई गर्नु पाउँदिनँ, तर हजुरहरूको कमेन्टहरू म सबै सर हेरि नै राखेको हुन्छु। अनि मेसेजहरू हेर्नुभयो नि त्यो इन्स्टाग्राममा, अझ रिक्वेस्ट सेक्सनमा त गएकै छैन, मैले हेरेकै छैन कि हेर्नै भ्याएको छैन। Thank you so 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 much जतिजनाले पनि विस गरिदिनु भएको छ। Thank you so much, happy birthday Sizzling Rainy. मलाई अनि गाइज यसरी गरेर अर्कै भाइब आउँदैछ, म्यारिड वुमन, अनि त्यो हुन्छ नि टक्कसँगले त्यो म्यारिड वुमन जस्तो भाइब आउँदैछ भनेको क्या हल्का।
अब्बे गर्छस् नि त।
सो सरी, आज एकादशीको दिन। This is खिना, पर्पल कलरको, यो पनि ब्लूमा हुनुपर्थ्यो, हामी खिना भन्छौँ। बर्थडेको दिन आमाले बनाउनु भएको, आमाको हातको मिठो मिठो तातो तातो मिठो मिठो झोल विथ बिन्स।
धन्न खाँदै भएपछि खाऊ
आज त बोली पनि भ्याउँदै छुइनँ हौ। Yes bro, thank you. Alright guys, मैले मेरो साथीहरू, मेरो दाजुहरू, मेरो भाउजूहरू, मेरो सबैजनासँग कलमा बोले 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 अहिलेसम्म बोले। अनि हजुरहरूले हेरि नै हाल्नुभयो के भयो कस्तो भयो यो भिडियोमा, अनि मैले कसरी मेरो बर्थडे सेलिब्रेट गरेँ। यही हो मेरो मेन सेलिब्रेसन भनेको यही हो। अनि हजुरहरूले भन्नुहुन्छ पनि भन्दैछु, मैले अघि पनि भनेँ किन केक चाहिँ नकाट्नु भएको भनेर। म हजुरबा हजुरआमाहरू भएको ठाउँमा गएको थिएँ, उहाँहरूलाई सुगर प्रेसरहरूको अब प्रब्लम हुन्छ नि त, प्रेसरमा त होइन सुगर डायबिटिजहरू हुन्छ, त्यही भएर गुलियो केही पनि लगिनँ। अनि गफ गफ गऱ्यौँ आयौँ, मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। अनि त्यस पछाडि मेरो सबैजना साथीहरू दाजुहरूले मजाले विस गरिदिनु, एकदमै स्विट स्विट पारामा विस गरिदिनु। तर आज म अलिकति इमोसनल भएँ, योपालिको बर्थडेमा म अलिकति इमोसनलै भएँ, because अरू बेला चाहिँ अब हाम्रो केटीहरूसँग हुन्थ्यो रातभरिदेखि नै हो हल्ला गर्ने गर्ने ऊ गर्ने, अनि त्यो हुन्छ नि। यसपालि चाहिँ अर्कै छुट्टै त्यो मनदेखि त्यो like in a good way emotional नि, फेरि कि स्याड भएर इमोसनल भएको होइन, त्यो गुड वेमा इमोसनल। बिहान आमाले पनि सानदिदीले पनि, अनि उता पनि गयो, पुरा कस्तो इमोसनल भएको थियो। उता पनि त्यो हुन्छ नि आफ्नो कोपा कोमाहरूलाई जस्तै कोले हुन्छ नि, अब छोराछोरीले त अब कतिले त लिएर राखेको हुन्छ नि त वृद्धाश्रममा, अब कतिले चाहिँ अरूले नै लिएर राखिदिएको हुन्छ होइन। कस्तो है त्यत्रो छोराछोरी जन्मायो, हुर्कायो, छोरा बुहारी बनायो, एउटा हुन्छ नि आश हुन्छ नि त है। तर है त्यहाँ भन्नुहुँदै थियो छोडेर आएको भनेर, अनि बच्चा कि नातिहरू चाहिँ नातिहरू चाहिँ कहाँ विदेशमा अरे, अब लाइक पर्सनली भन्दिनँ अब त्यहाँ को हो कस्तो हो भनेर चाहिँ, तर पनि त्यस्तो दुःखहरू पोख्नुहुन्छ क्या त्यो, त्यस्तो भन्दा त बरु सन्तानै नहुनु नि जस्तो लाग्ने है।
अघि नै भन्दै हुनुहुन्थ्यो त छोडेर गएको भनेर।
त्यस कसम यो केसमा चाहिँ त्यस्तो लाग्छ क्या, जब वृद्धाश्रम
त्यत्रो दुःख गरेर हुर्कायो पढायो अनि लास्टमा उहाँहरूले हेर्ने बेलामा चाहिँ ल त्यसरी वृद्धाश्रममा।
अनि वृद्धाश्रमहरू पुऱ्याउने अरे लास्टमा। कसम यो जतिले पनि हेर्दै हुन्छ नि मेरो भिडियोहरू, कोही हजुरहरू छोरा छोरी हुनुहुन्छ भने तपाईँहरूको बाबुआमालाई चाहिँ प्लिज है, प्लिज प्लिज भोलिको दिनमा त्यो ठाउँमा पुऱ्याउनु नपरोस् कि अब आज जहाँ गएर आयो होइन, त्यस्तो देख्न नपरोस्। कस्तो इमोसनल पनि आज धेरै नै इमोसनल भयो हौ, तर म यो जस्ट अन क्यामेरा देखेन कि, तर मनदेखि छुट्टै खुसी पनि, तर इमोसनल पनि, अनि छुट्टैवाला ब्लेस पनि फिल भइरहेको छ। अनि I know हजुरहरू एकदमै धेरैजनाले ह्याप्पी बर्थडे आज लेख्नु हुनेवाला छ। आज मैले मङ्गलबारको भिडियो मङ्गलबारै हालिरहेको छु साथीहरू, त्यस्तो चाहिँ हुनुपर्छ, यत्तिको सुपर फ्रेस भ्लग चाहिँ ल्याउनु पर्ने चाहिँ बर्थडेमा। अनि खुसी लाग्यो, एकदमै खुसी लाग्यो त कति भन्नु, तर म खुसी नै भइरहेको हुन्छु एकदमै हो। अनि यो भिडियोलाई चाहिँ हामी यही एन्ड गर्न चाहन्छौँ। अब नेक्स्ट के हुन्छ stay tune for tomorrow's vlog है। अलिकति भ्लग भोलि लेट आउन नै सक्छ, किन भन्दाखेरि अब पार्टी करनी है, पार्टी करेंगे किसी के भी बाबा से नहीं डरेंगे हो नि त साथीहरू। सो यो भिडियोलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। ह्याप्पी बर्थडे टु मी। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला। बाई।